नमस्ते, तपाईँहरूलाई स्वागत छ।
नमस्कार, हाम्रो भिडियोमा यहाँलाई स्वागत छ।
आज चाहिँ हामी एउटा महत्त्वपूर्ण कुरा लिएर आइसकेको छौँ।
त्यो चाहिँ के हो भनेदेखि राधा, मतलब यो मदन पुरस्कार प्राप्त उपन्यास चाहिँ
अनि मलाई चाहिँ उहाँले दिँदै हुनुहुन्छ होइन।
राधा रहेको छ,
यो चाहिँ कारण अब विशेष कारण अस्ति पनि देखिहाल्नु भएको छ हाम्रो भिडियोबाट, तपाईँहरूले देखिसक्नु भएको थियो। जुन चाहिँ एकदम अब अहिले चर्चामा रहेको, पछिल्लो टाइम चर्चामा रहेको हाम्रो पुस्तक थियो। के नाम हो बिर्सेछु गाइजहरू, नाम के हो भन्नुहोस् त गाइज?
निलो प्रेम हो।
निलो प्रेम, एकदम राम्रो त्यो निलो प्रेम पुस्तक चाहिँ उहाँले लग्नु भएको छ यो पढ्नका लागि।
तर साथीहरू मलाई नि उहाँमाथि एकदम उ छ क्या, शङ्का छ क्या तपाईँप्रति, 99% शङ्का छ तपाईँप्रति नै।
तर त्यो मेरो पुस्तक चाहिँ एकदम मेरो पागल प्रेमीहरूले दिनुभएको हो कि गाइजहरू, एकदम मेरो काहीँ साथीहरूबाट गिफ्टेड हो क्या। अनि त्यो चाहिँ अब पैसाको भन्दा नि धेरै महत्त्व हुन्छ नि त, माया मलाई सम्झेर माया गरेर दिनुभएको बुक थियो।
अनि त्यसको बदलामा चाहिँ मलाई यो झिकाउन लाउनु भएको थियो कि, अनि फाइनली मैले यो किताब ल्याइ पनि सकेको छु र उहाँलाई दिँदैछु।
मैले चाहिँ त्यो बुक
त्यो पनि एकछिन एकछिन न, कति आधा मात्रै बोल्नुहुन्छ कि।
चाहिँ हराए बापत तपाईँले चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने थियो भनेको त लास्टमा चाहिँ उहाँले त्यो बुक चाहिँ हराइदिनु भयो होइन, या कसैलाई गिफ्ट गरेर दिनुभयो त्यो थाहा भएन होइन साथीहरू।
अनि के भन्नुभएको थियो, के को हराउनु, तपाईँप्रति नै शङ्का छ ल त्यो।
अनि त्यो किताब चाहिँ उहाँले गायब नै बनाइदिनु भयो। त्यसको अर्थ
अनि के भन्नुभएको थाहा छ? एकछिन तपाईँ चुप लाग्नु। के भन्नुभएको थाहा छ? त्यो किताब सिल नतोडेको किताब चाहिन्छ मलाई, त्यो प्लास्टिक नउगाएको किताब चाहिन्छ भन्नुभएको थियो। किताब अस्तिको दिनै आएको थियो र पनि म उहाँलाई एकदम सम्मान गर्छु, माया गर्छु।
त्यही भएर चाहिँ
त्यही मायाको कारण मैले यो प्लास्टिक उकाउन सकिनँ। र आज चाहिँ अब मजाले पढ्नु होइन, मस्तले पढ्नु, अनि यो किताब चाहिँ आज उहाँलाई दिन्छु। उहाँले पढिसक्नु भएपछि फेरि म पढ्छु।
धेरै धेरै धन्यवाद हिमसरी तामाङ मिसले, उहाँले दिनुहुन्न जस्तो लाग्यो कि त्यही भएर खोसिएर लिएको।
कस्तो खोसाको
एउटा कुरा गर्नुभयो नि, जुन कुरा चाहिँ मैले पढिसकेर चाहिँ उहाँलाई फेरि म आफै लिन्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
खैर केही छैन,
सरी ल गाइजहरू, तपाईँहरूले यो मेरो किताब हेरेर पनि मसँग माग्ने कुरा चाहिँ नगर्नु होला, किनभने यो एकदम नयाँ छ, मलाई पढ्न नि अलि टाइम लाग्छ साथीहरू। यो बुक चाहिँ अब त्यो अब जसरी भए पनि यो बुक चाहिँ म आनन्दले राख्नेछु, कसैलाई छुन नि दिने छैन, मसँग मात्र हुनेछ साथीहरू।
म त 2 दिनमा भ्याइदिन्थेँ यो त।
मलाई यो जीवनकै सबैभन्दा धेरै मन परेको किताब लागेको छ। मैले थोरै थोरै किस्साहरू हेरेको थिएँ, पढेको थिएँ। अनि यो चाहिँ अब हाम्रो हिमसरी मिसले जुन अपेक्षा राख्नुभएको छ अहिले उहाँले पढिसक्नु भएपछि म लिन्छु भन्ने कुरा चाहिँ कदापि पनि हुँदैन। यहीँबाट म जानकारी गराउन चाहन्छु साथीहरू।
यो त सम्भव नै हुँदैन, यो त सम्भव नै हुँदैन।
अनि
नदिएर हुन्छ, नलिएर हुन्छ, खोसेर हुन्छ कि चोरेर हुन्छ कि निकालेर हुन्छ कि लुटेर हुन्छ।
लु राम्रोसँग हस्तान्तरण गर्नु नि त, लु राम्रोसँग हस्तान्तरण गर्नु, त्यसरी हुँदैन। मैले त्यसरी लिएँ, अब म आतङ्ककारी जस्तै सम्झिन्छन् गाइजहरूले फेरि।
कृष्ण धारावासी राइटरद्वारा लिखित कि के भन्छ, अलिक मलाई शब्द मिलाउन आउँदैन है, लिखित यो राधा पुस्तक चाहिँ म रामकला मिसलाई हस्तान्तरण गर्दैछु, राम्रोसँग पढ्नुहोला।
हो, कृष्ण धारावासीद्वारा चाहिँ लिखित चाहिँ यो राधा। धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो पुस्तक हस्तान्तरणको पिक्चर हो साथीहरू। धेरै धेरै धन्यवाद। Bye bye.